होली भन्दैमा जबरजस्ती गर्ने मिल्दैन कि? चप्पलले हान्छु मैले।
होली बहिनी
होली भन्दैमा जबरजस्ती गर्ने मिल्दैन कि? चप्पलले हान्छु मैले।
गर्न मन लाग्थ्यो, गर्न मन लाग्थ्यो। मैले त
जबरजस्ती नगर्ने मैले भन्दैछु।
यता लगाइदिएको,
जबरजस्ती नगर्ने मैले भन्दैछु।
यता लगाइदिएको,
जबरजस्ती नगर्ने। हेर्नु मैले पुलिसलाई फोन गरेर बोलाइदिन्छु फेरि। प्लिज मलाई त्यस्तो नगर्नु है।
प्लिज।
ह्याप्पी होली।
ह्याप्पी होली।
मलाई दिन भनेर हुन्न र, मलाई दिन भनेर हुन्न र एकचोटि। कहाँसम्म जाने दाइ?
बुटोल
बुढोसम्म पुऱ्याइदिनु न मलाई।
आउनुहोस्। अलि लागेन, लाउनु त त्यसलाई, खोल्नु त एकपल्ट, खोल्नु खोल्नु यस्तो खै अलि बेसी लाउनु। होली खेल्नु भएन
नाइ मलाई होली चाहिँ मन पर्दैन, एलर्जी आउँछ क्या सबै शरीरभरि।
किन? ए तर हामीलाई त होली बहुत मनपर्छ, तर हामीलाई त होली बहुत मनपर्छ।
बेसरी बेसरी होली, ह्याप्पी होली है।
ह्याप्पी ह्याप्पी होली है।
बहिनीको चाहिँ घर यतै हो?
हजुर यतै बस्छु।
के गर्नुहुन्छ?
के गर्ने, जब गर्ने, बस्ने।
ए साँच्चै होली खेल्ने कोही नभएर नखेल्नु भएको हो कि एलर्जी नै भएर हो?
गफ गर्ने
होइन मलाई होली चाहिँ मन पर्दैन, कहिले पनि खेल्दैन।
होइन, अब खेल्ने मान्छे नभए हामी छौँ के
होली खेल्न जाँदै हुनुहुन्छ होला सायद, होली खेल्न जाँदै हुनुहुन्छ होला।
हजुर
के हो केटा,
होइन होइन होली खेल्दैन, मलाई मनै पर्दैन के होली।
खाना
के हो केटा?
होइन होइन होली खेल्दैन, मलाई मनै पर्दैन के होली।
खाना
हामी त अब बहिनी रमाइलो हो होली होइन?
खेलौँ क्या होली।
नै दाइ मलाई मन पर्दैन त होली।
अब एक दिनको जिन्दगी के छ र रमाउनु पर्छ।
बिन्दास
बिन्दास
यार, बिन्दास
बिन्दास।
यार।
गर्न मन लाग्थ्यो, गर्न मन लाग्थ्यो।
खाना
ए सकेछ ल, चेस ह्याप्पी होली।
म त ब्याचै चढेछु के यो गाडीमा त, म त ब्याचै चढेछु के यो गाडीमा त।
मलाई
होइन,
होली हो, होली होली होली।
ए मलाई दिनु भयो के, भयो के अरे भयो, म धेरै खान्न कि म लाहा पहिले।
यहाँ नानी यसो के हुन्न कि आज एलर्जी भयो नि।
बहिनी यति लाम न त होली।
हल्का टिको,
दाइ मलाई मन पर्दैन, झादिनु क्या।
अलिकति
म त्यस्तो जडियाको गाडीमा परेछु, यस्तो जडियाको गाडीमा परेछु
हल्का टिको,
होइन हामी त जड्या त होइन, होली भएर रमाइलो गरेको
होली
होली हो।
कि केटी मान्छे देखेर यस्तो गरेको।
होइन।
त्यस्तो त सोच्नै पर्दैन थियो।
केटी त होली हो के अरे, आज त रङ लाए पनि केही जस लाग्दैन रे के,
त्यस्तो होली भन्दैमा आफ्नो इच्छा विपरीत गर्न पाइएन नि त जबरजस्ती त।
हल्का
मलाई मन पर्दैन भनेपछि त
अलिकति त लाउन हुन्न
इच्छाले लाउनु नि त थोरै।
नलाउने।
अब होलीमै रङ नलाउने अब केस्तो पनि होली भयो त।
के हो?
मलाई मन पर्दैन कि, पुरै शरीरभरि एलर्जी आउँछ, कहिले पनि लाउन्न कि।
गएर नुहाउनु होला नि त होली लाएर, गएर नुहाउनु होला नि त होली लाएर। हुन त कोही खास मान्छेले लगाइदिने होला नि त, हो नि त, हुन पायो होली स्पेसलमा होला नि त त्यस्तो कोही।
कोही छैन, कोही पनि छैन त्यस्तो। मैले कहिले लगाउन्न के,
हो र,
तपाईँहरू रमाइलो गर्नु।
हल्का लाउनुहोस्,
नलाउने के दाइ, नलाउने के।
हल्का प्लिज प्लिज,
प्लिज मलाई त्यस्तो नगर्नु है, प्लिज मलाई त्यस्तो नगर्नु है, त्यस्तो नगर्नु है मलाई।
हल्का प्लिज, Little bit.
English हान्छ
यति लाउनु त केही भएन, लाउनु नि त।
जबरजस्ती नगर्नु है, मैले भन्दैछु, जबरजस्ती नगर्नु,
हल्का हल्का थोरै लाउनुहोस्। ह्याप्पी होली, दुई दिने जिन्दगी।
लाए नि यति के भयो त बहिनी?
नलाउने।
थोरै लाउनु नि त।
बहिनीलाई ल
मैले त लाउँछु कि,
जबरजस्ती नगर्ने मैले भन्दैछु,
यता लगाइदिएको,
मैले त लाउँछु।
जबरजस्ती नगर्ने मैले भन्दैछु।
यता लगाइदिएको
Happy Holi,
Happy Holi.
Please दाइ मलाई झादिनु, यस्तो गाडी चलाउँदा नि ड्रिङ्क गरेर चलाउने
बहिनी थोरै
हेलो,
नलाउने कि, जबरजस्ती नगर्नु है।
प्लिज थोरै।
happy Holi.
Happy Holi.
मलाई दिन भनेर हुन्न र एकचोटि, मलाई दिन भनेर हुन्न र एकचोटि। म कहाँ जानु भनेर यस्तरी हिँडेछु, सरी सरी भन्नु यत्रो लगाइदिइसक्नु भयो मलाई।
सरी, यता
जबरजस्ती नगर्ने, हेर्नु मैले पुलिसलाई फोन गरेर बोलाइदिन्छु फेरि। जबरजस्ती नगर्ने, हेर्नु मैले पुलिसलाई फोन गरेर बोलाइदिन्छु फेरि।
पुलिसलाई होली हो, पुलिस
पुलिस पुलिस पनि त खेल्छन् नि यार होली।
होलीमा त छुट हुन्छ होला नि त।
अर्काको इच्छा विपरीत त गर्न पाइन्न नि त।
यति लाउनु प्लिज बहिनी, बहिनी प्लिज लगाइदिन्छु मैले, यसलाई लगाइदिन्छु।
नाइ लाउन्न मैले, नाइ प्लिज जबरजस्ती नगर्नु न। एकचोटि भनेको सुन्नु न र, बौला पागल जस्तो, बौला पागल जस्तो।
यसो भए छिस, यसो भए छिस।
घरमा दिदीबहिनी छैनन्, एकचोटि भने सुन्नुहुन्न र?
होली
होली भन्दैमा जबरजस्ती गर्न मिल्दैन के?
होलीमा रिसाउन पाइँदैन।
होली
नगर भनेको सुन्दैनस् र? नगर भनेको सुन्दैनस् र? म कस्तो भएर आएको थिएँ हेर्नु त, कस्तो भइसकेँ म।
पिचकारी नानम
म जस्तो आएको थिएँ नि त्यस्तै बनाउनु अब। म जस्तो आएको थिएँ नि त्यस्तै बनाउनु अब।
रङ्ग
किनिदिनु ल र अब। फेरि के हो र, यस्तो गाडी चलाउने मान्छे पनि फिट्टु भएर बस्ने।
होली हो होली
मलाई यहीँ झारिदिनु गाडी,
होली होली
होली
गाडीमा झारिदिनु के मलाई यहाँ।
होली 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 बहिनी होली
होली हो नि बहिनी, होली।
होली भन्दैमा जबरजस्ती गर्न मिल्दैन के? चक्कलले हान्छु मैले।
होली बहिनी होली
होली भन्दैमा जबरजस्ती गर्न मिल्दैन के? चक्कलले हान्छु मैले।
होली
जबरजस्ती गर्न मिल्छ र?
होली होली।
मलाई यहीँ झारिदिनु। मलाई एलर्जी भइसक्यो के, हेर्नु त यस्तो फोका आइसक्यो के।
अलिकति
प्लिज नगर्नु भनेको सुन्नु न, कस्तो मान्छे हो र?
हल्का हल्का
तपाईँको घरमा दिदी बहिनी छैन, रेस्पेक्ट गर्न आउन्न? एकचोटि नगर्नु भनेपछि हुन्न र?
हल्का
एक फाँक खा केटा
यति यति खाए
हागुम हागुम।
रिसाउनु बहिनी होलीमा
बहिनी नरिसाउनु, होली हो बहिनी, होली हो।
रिस उठ्छ त के अरे नि, नगर्नु भन्दाखेरि तपाईँले गाडी रोक्नु के, अरू केही होइन, गाडी रोक्नु के
होली
होली
तपाईँले?
भनेको यति राम्रो
यसरी जाँड खाएर गाडी चलाउने होइन के दाइ?
आज त होली हो नि,
होली भन्दैमा यस्तो हो के, गाडी चलाउनु हुन्न, अब एक्सिडेन्ट हुन्छ, तपाईँको आँखा देखिएन, रक्सी खाएर फिट्टु हुनुभयो।
होली हो। चलाउने त्यो गाडी त
मलाई रोकिदिनु के दाइ? गाडी रोक्नु न त, गाडी रोक्नु न त।
बहिनी गुलाबी कलर छोरी लाउनु प्लिज
केही लाउन्न के मैले? तपाईँले एकचोटि भनेर हुन्न र? तपाईँको घरमा दिदी पनि छैनन्?
प्लिज।
पागल जस्तो बौला, पागल जस्तो बौला। नगर भने सुन्दैनस् र?
बहिनी छ,
के हुन्न के बहिनी, रमाइलो गर्ने हो
बहिनीले
म हेर्नु त कस्तो थिएँ, म यस्तो भएँ कि अहिले।
कि होलीमा?
नथर्काउनु न बहिनी होलीमा
होलीमा त रमाइलो पर्व हो नि त बहिनी, होलीमा खाने रमाइलो गर्ने हुने हो क्या।
म कहाँ भनेर कस्तो सोचले हिँडेको थिएँ, यस्तो भएँ। मलाई अब जस्तो आएको थियो नि मलाई त्यस्तै बनाइदिनु के। होली भन्दैमा कसैले आफ्नो इच्छा विपरीत गर्न पाइन्न नि त, पाइन्छ र?
पानी छैन, पानी छैन।
बहिनी सरी बहिनी
तपाईँलाई मैले गाडीमा चढेदेखिबाट भनेको छु कि मलाई नगर्नु है, मलाई मन पर्दैन भनेको छु नि त। तपाईँले जबरजस्ती गर्ने हो र?
तपाईँलाई त हामीले रङ लगाइदिएकै छैनौँ, तपाईँलाई त हामीले रङ लगाइदिएकै छैनौँ।
यो के लगाइदिनु भएको त नि यो?
खै
पुरै तपाईँभन्दा म रातै भएको।
म थर्काइन हो।
लाएछ
कसलाई हामीले त लगाइदिएको त हो, कसरी लगाएछ त्यहाँ?
यिनी बहिनीले आफै लाएर आएथिन्
लगाएर आएको थियो नि
म केही लगाएको थिइनँ, मैले केही
अग्रस
होलीका दिन लाएर
लगाएको थिएन, म सफा भएर
होलीको दिन आफै लगाएर आएको थियो र
हो।
मैले कहिल्यै लाउन्न के, म जस्तो आएको थिएँ नि मलाई त्यस्तै बनाइदिनु के।
कसले कसले लगाइदियो हो
तपाईँहरूले लगाइदिनु भएको यहाँ सबै फिट्टु हुनुभयो त जाँड खाएर।
सबै कस्तो आउन
मलाई कसले लगाइदियो?
है? मलाई नि
तँलाई नि
म तिमी कलरै छैन, मैले केही पनि ल्याएको छैन।
यसले लगाइदिने।
हामीलाई
तिमी होली खेलेर आयो के हो बहिनी?
होइन,
ए नपेल
अनि के त तिमी त रातै बस्यौ त।
बहिनी आफैले कहाँ लगाइदिनु होली यसलाई लगाइदिनु।
उहाँहरूले लगाइदिनु भएको हो के।
हामीसँग रङै छैन त्यसै भन्छ।
हामीले रङै ल्याएको छैन। मैले यतो लगाइदिएको,
एकचोटि नगर्नु भनेर हुँदैन, एकचोटि नगर्नु भनेर हुँदैन र।
हामीले यतो
मलाई यहाँ गाडी रोक्नु के, गाडी
रोगेको त छोडिदिन्छु के बहिनी,
मलाई यहाँ झारिदिनु। भए पर्दैन, मैले मेरो आफ्नो मान्छे बोलाउँछु।
छोडिदिन्छु क्या, छोड।
पर्दैन, म यस्तो मान्छेसित जान्न,
त्यसो बहिनीलाई एउटा कुरा भनौँ,
पर्दैन मलाई केही भन्न, मैले केही सुन्दिनँ,
एउटा कुरा भन्छु क्या बहिनी,
पर्दैन, मैले सुन्दै सुन्दिनँ भनेको सुन्नुहुन्न, सुन्दै सुन्दिनँ भनेको सुन्नुहुन्न।
भन त मैले।
तपाईँको जे जति मैले सुनिसकेँ के। अब के गर्नुभयो त फेरि यो मोबाइलमा?
ब्युटी।
सुन्नु न, एउटा कुरा भन्छु साँच्ची,
के भन्न लाउनु भयो भन्नु?
हामीले खास चाहिँ यो मजाक गरेको थियौँ बहिनी।
यस्तो पनि मजाक हुन्छ र? हेर्नु त, यस्तो रातै रातै बनाइदिनु भयो, यस्तो पनि मजाक हुन्छ र?
यहाँ क्यामेरा लगाएको थियो, यो क्यामेरा चाहिँ लगाएको थियो। मैले चाहिँ यस्तै प्राइम भिडियोहरू गर्छु र मेरो साथमा राजन अनि यता चाहिँ हाम्रो यो जनक सर हुन्छ।
नमस्ते।
अनि जनक सरको साडु हाम्रो शोभाखर भूषालजी, शोभाखर खनालजी हुनुहुन्छ।
खनाल आज एक पहिलोचोटि आउनु
खास यो स्टेज सबभन्दा पहिले भने एक्सट्रिमली सरी
सरी
यस्तो नगर्नु पर्ने थियो कि र दाइ? यस्तो कलरै कलर लाएर मलाई घर लिएर जानु नहुनु
त्यो हो। हामीले चाहिँ
एलर्जी रहेछ कि यहाँको फेरि होइन नि चालाको फेरि
पर्यो, अनि हस्पिटल लैजानु कि मलाई।
अघि पुरा यस्तो चालहरू हामीले चाहिँ एकदम सरी यसको लागि हामीले हजुरलाई हस्पिटल लान्छौँ। हजुर घर बुटोलै हो, घर लगेर हजुर चाहिँ फ्रेस भएपछि हामीले हजुरलाई हस्पिटल लगेर चेकअप पनि गराउँछौँ।
हजुर,
खासमा यो भिडियो बनाउनको तात्पर्य के थियो भने एउटा चाहिँ अब अहिले होली हो, होली एउटा रमाइलो पर्व हो भन्दैमा सबैले चाहिँ खाने
जनचेतना हो क्या
यस्तो त नगरे भए हुन्थ्यो कि र?
त्यहाँबाट त्यसको लागि सरी भने एकदम एक्सट्रिमली सरी, यो एउटा जनचेतनाको लागि होला भनेर भिडियो बनायो हो। हजुरलाई चाहिँ एकछिन रियाक्टिङ भयो, यसको लागि फेरि पनि सरी माग्छु। हजुरको सब स्किन टेस्ट गराइदिन्छु मैले अहिले गएर है। अनि हजुरलाई चाहिँ त्यो डक्टरको परामर्श ल्याएर हाम्रो रङ लगाएको थियौँ, यस्तो यस्तो भन्नुपर्छ, छलफल गरौँला। दर्शक पनि एउटा चाहिँ भिडियो बनाइयो, भिडियो बनाउँदाखेरि यस्तो हुन त बहिनी यो बिचरा रङले एलर्जी हुनेवाला बहिनी पर्नु भएछ, त्यसको लागि म फेरि पनि सरी भन्छु। अब यो भिडियो बनाइसकेपछि अब यस अरू विकल्प त छैन, होइन, हजुरलाई रङ लगाइसकेको विकल्प छैन। अब यसको लागि चाहिँ मैले भनिहालेँ हजुरलाई, अहिले तुरन्त घर लगेर तपाईँ फ्रेस भएपछि हस्पिटल लगेर हजुरलाई चेक गराउँछु डक्टरसँग, जति जे खर्च भयो मैले गर्छस्। त्यसको लागि भिडियो बनाएको थिएँ। तर तपाईँहरूले पनि भिडियो अब यतिकै होलीको इन्टरटेनमेन्टको लागि कति चाहिँ धेरै साथीहरूले अब गर्नुहुन्छ, कतिले चाहिँ यस्तो गाडीमा एक त नचढ्नुला।
त्यसरी नचढ्नु होला कि गाडीमा।
अब फेरि अर्को कुरो के छ भने होली हो भन्दैमा हामी जस्तै जस्तै खाएर ड्राइभिङ गरे जस्तै, अनि फेरि तपाईँको अब कोही साथीहरू बसिहाल्न पनि रङ लगाइदिने, यस्तो चाहिँ नगर्नु होला। होली हो एउटा रमाइलो पर्व हो, सबैले पर्वलाई चाहिँ मनाउनु पर्छ। तर सबै हामी तपाईँ हामी सबै आफ्नो संयम भएर सबैको लागि बुझिदिएर होइन, जसलाई होली लाउन हुन्छ, जसलाई रङ लाउन इच्छा चाहना छ उहाँसँग मात्र होली खेल्नु होला।
इच्छा चाहना।
घरको छतबाट रङले हान्ने, पिचकाराहरूले रङले हान्ने, गाडीमा हिँड्दाखेरि बाटामा बसेकालाई चाहिँ रङले हान्ने चाहिँ नगर्नु होला, हाम्रो बिन्ती छ।
त्यस्तो इच्छा विपरीत चाहिँ नगर्नु होला।
यो बहिनीलाई यता गरेको थिएँ, बहिनीलाई एउटा गिफ्ट दिउँ पछाडि राजन भाइले त। फेरि पनि बहिनी म एकदमै तपाईँ कान छोपेर सरी भन्छु, अब यसको अरू कुनै विकल्पै छैन, लगाइदिइसकेछ रङ बहिनीलाई लगाएछ, यतिकै रङ नलाइदिनु भयो भने हुन्थ्यो क्या, पछाडिबाट लगाइदिनु भएछ।
अब छिटो जाम घर जाम, नुहाउनु पर्यो अनि हस्पिटल।
Open the door.
ल के ओपन गर्नु पर्दैन, ल एउटा गिफ्ट दिनु यताबाट।
ल ल
यो चाहिँ एउटा हाम्रो तर्फबाट हजुरलाई गिफ्ट हो।
डिजिएस।
यसमा चाहिँ यस्तै भिडियोहरू अरूलाई पनि गरेको भिडियो छ, शिवरात्रिमा पनि यस्ता भिडियोहरू गरिरहेको थियौँ, हामी यस्तो भिडियोहरू बनाइरहन्छौँ। यसमा आउँछ यता डिजिएस नेपाल भन्ने छ, यसमा चाहिँ म पनि अलिअलि गीत गाउने मान्छे हुँ, अनि मेरो डिजिएस नेपाल अनि लाइभ दोहोरी स्टुडियो पनि छ। युट्युबमा डिजिएस नेपाल गएर सर्च गर्नु भने मैले गाएका गीतहरू पनि भेटिन्छन्, अनि धेरै कलाकारहरूले पनि गाउनु भएको। मेरो आफ्नै स्टुडियो छ बेलबासमा, बुटोलमा। सो तपाईँ पनि गीत कोही अरू साथीहरू हुनुहुन्छ, गीत गाउन चाहने साथीहरू हुनुहुन्छ भने पनि दोहोरी गीत गाउन अथवा एकल गीत पनि मिठो आवाज छ भने सम्झनु होला। बच्चादेखि वृद्धासम्म अशक्त अपाङ्ग जस्तो भए पनि म तपाईँलाई स्टुडियोसम्म ल्याएर गीत गाउने एउटा अवसर दिनेछु। अहिले पनि छुट्छौँ, फेरि पनि बहिनीलाई एकपटक सरी भन्छु, अरूलाई नरिसाउनुहोस्। मैले भनिहालेँ हजुरलाई, डक्टरसँग लगेर परामर्श गराउँछु ल।
तपाईँले भन्दा नि सरी हामीले माग्नुपर्छ।
हामीले।
ल।
हामीले।